ल आज हामी चाहिँ यो तिजको दर खाने कार्यक्रम चाहिँ सुरु गर्न थालेका छौँ होइन।
यसो नगर्छु, तपाईँ भयो सुनिरहेको यता दिनु के मलाई।
यहाँ हाम्रो गोपीजी अनि हाम्रो प्रदीप दाजु अनि
ए काटिट भएको
हेलो,
यी मास्टर छन्।
हेलो हेलो, लस्सी काम लस्सी।
हाम्रो चाहिँ यहाँ ट्याक्क हाम्रो चाहिँ खसी अब यहाँ काट्ने तयारी हुन लाग्छ खसी चाहिँ
खसी काटिएको 24 किलोको खसी काटिएको। अब यो अन्तिम छ, एक हप्तासम्म लगातार खाइयो। साथीभाइलाई नि पठाइयो अनि हाम्रो दिप श्रेष्ठलाई नि पठाइयो, 3-4 किलो पठाइयो।
त्यही त नि
अब हामीले यति बच्चा पाउँछ होइन र? कति किलो काटेको?
कस्तो लाग्यो सोध्नुपर्छ है दिपलाई।
हाम्रो त्यही त।
दिपलाई कस्तो लाग्यो 24 किलो खसी?
अनि यतापट्टि यो अचारको लागि तयारी भइसकेको छ।
यो अचार प्लस चुकाउने दुईवटा आइटम। उता सेलरोटी पनि छ, भित्रको सेलरोटी
यता हुँदैछ, यता चाहिँ यहाँ
पुलाउ
पुलाउ।
पुलाउ बनाउन लागिरहेको होइन, यो सुरु हुँदैछ। यहाँ गोपीजी चाहिँ यता उहाँ खासै नदेखिने भिडियोमा मान्छे। ल अब हामी चाहिँ तयारी गर्दैछौँ, अब तयारी गरेर अब अगाडि बढ्छ है त। ल हाम्रो यहाँ कुकम्यान दाजु, अनि के हुँदैछ ल भन्नुहोस्।
अब हामी चाहिँ पुलाउ बनाउने तयारीमा छौँ। अनि त्यसपछि अरू कुरो हुँदै गर्छ।
सबै कुरा दम तयार पुरै रेडी छ।
यहाँ अचारको लागि मसाला रेडी छ होइन।
ओके ल, अचारको लागि चाहिँ यसरी यहाँ हुँदैछ। अनि हाम्रो यो दाजु चाहिँ यतापट्टि दम तयार अवस्थामा पुरै सबै कुरा रेडी हुनुहुन्छ।
अब यहाँ चाहिँ पुलाउको बेस रेडी छ। अनि त्यसपछि अब एकछिनमा पुलाउ बन्छ, त्यसपछि अब यहाँ मासुको आइटम पनि बन्छ, अनि त्यहाँबाट तरकारी अरूहरू बन्दै गर्छ।
अचार
हेर्दै गर्नुहोस्, अचार बन्छ। तपाईँ हामी बनाउँदै जान्छौँ, तपाईँहरू हेर्दै गर्नुहोस्।
ओके ल, भिडियोको मजा लिँदै गर्नुहोस् होइन।
ल अरू कुरा होस्टले भन्छन्।
अनि दर खाने कार्यक्रमहरू के के हुन्छ सबै देखाउँला है त। ओके ल, ल यहाँ चाहिँ अब पुलाउ बन्ने तयारीमा छ होइन। पुलाउ टक्क अब रेडी गरेर त्यसपछि फेरि हाम्रो मासु बनाउने कार्यक्रम सुरु हुन्छ। हाम्रो चाहिँ मेन कुक उहाँ हुनुहुन्छ सेफ होइन।
म हेल्पर हो, म कुक हो, सेफ चाहिँ उता हुनुहुन्छ।
अनि विशेष त उहाँको प्रतिनिधित्वमा आज दरखाम भन्ने कुरो भएर यसरी सुरु भएको छ होइन। ओके ल, ल अब यहाँ अरू अरू भइजान्छ यहाँ चाहिँ।
मासु यहाँ बन्दैछ, अचार बन्दैछ। हाम्रो पवन सरले अचार बनाउँदै हुनुहुन्छ। गणेश भाइले मासु काटे। हाम्रो गोपीजीले मेरो सेयरको बारेमा लगानी कहाँ गर्ने भनेर अध्ययन गर्दै हुनुहुन्छ। मैले होइन यता दूर दुईवटामा ल कुन भुटुवा हो कुन हो भनिदेऊ।
अनि यो चाहिँ भुटुवा, यो चाहिँ अनि यो झोलझालको लागि एउटा यसो विशेष छ होइन। यो चाहिँ कस्तो हुन्छ भने दरभन्दा पनि दरो खाने भन्दो रहेछ कि खास चाहिँ दर होइन कि दरो खाने अरे क्या, त्यही भएर चाहिँ दरो खानु पऱ्यो भनेर यस्तो चल्दैछ।
दह्रो खाने।
यो खास विशेष गरी चाहिँ अझ दिप श्रेष्ठ दाजुलाई चाहिँ हामीले तपाईँलाई पठाइदिएको मासु कस्तो लाग्यो खास त्यो पनि भन्नु होला है यसो भिडियो हेरेर।
24 किलाको काटिएको कहाँबाट ल्यायो अरे? उता यजु इछनतिरबाट ल्याएको 24 किला खसी आज अन्तिम भयो।
यो अन्तिम हो ठ्याक्क आज दर पनि अन्तिम भएर यसो गरेको। दिप दादाले पठाइदिएको कस्तो मान्नुहुन्छ, दिप दादाले कस्तो मान्नुभयो भन्नु होला नि यसो भिडियो हेरेपछि है त। ल हुँदैछ यहाँ ल,
ल यता हाम्रो अचारको
यता चाहिँ अचारको लागि चाहिँ रेडी हुँदैछ है मालपानी।
यसलाई ढाकिदिउँ त्यहाँ।
एउटा
तेल नतातेको हाल्नु भएछ है।
तपाईँले त अझै 1,40,000 1,40,000 भनेर 2,80,000।
तपाईँले क्या
कस्तो लाग्यो?
आफूले बनाएको आफै मिठो छ भने अनि अब फेरि अलिकति नाचित हुन्न होला, तर मिठै छ।
मिठो छ,
भिडियो हुनुपर्छ क्या, धेरै लामो
कस्तो छ प्रति सर?
एकदम मिठो छ।
हो
पवन सरले बनाएको अचार फेरि पनि खानु मन आयो भने फेरि पनि बनाइदिनु होला, एकदम मिठो छ। ल
ल नुन चिनी सबै ठिक छ?
नुन चिनी बेसार अमिलो सबै ठिक छ।
ल, मासु रेडी हुँदैछ अब चाहिँ होइन। अनि हेर्दै जाउँ, कडा हुन्छ। अब पुलाउ चाहिँ रेडी भइसक्यो होइन त।
ल ल हेर्न सक्नुहुन्छ है कस्तो दामी भयो, फर्र भयो होइन। ल वाउ, राइस कुकरमा पुलाउ को कोलाई थाहा थियो?
कडा तरिकाले नयाँ सिस्टम अनलक भयो कि नयाँ सिस्टम।
को कोलाई थाहा थियो? किचन ह्याक अनलक हो के। ल दामी पाके फुर्र भयो यार।
ओके अनि ओके छ ल। हाम्रो यो टेस्ट गर्ने मान्छे यहाँ आउनुभएको है, यसो टेस्ट गरौँ गरौँ।
हेड सेफ मान्छे भन्छ नि यार।
हेड सेफ हाम्रो चाहिँ
कस्तो हुन्छ म तपाईँलाई जस्ताको त्यस्तै प्रतिक्रिया दिन्छु। साथीभाइले बनाएको भनेर नमिठोलाई मिठो र मिठोलाई नमिठो भन्दिनँ। मेरो आज 5-7 वर्षको यो एक्सपिरियन्सले, किचन सेफको एक्सपिरियन्सले के भन्छ त्यही अनुसारको प्रतिक्रिया दिनेछु है त।
लिनुहोस्।
ल आइसकेको छ।
सेफले के भन्नुहुन्छ अब है?
सुरुमा हल्का मैले ग्रेभी टेस्ट गर्ने, ग्रेभीमा के छ, हल्का टिमुर धेरै भएछ भाइ,
ए अँ
एउटा पिस खाइदिएँ, हेरौँ है कस्तो। 5 वर्ष भयो किचन सेफमा काम गरेको, यतिको मिठो मासु मैले खाएको थिइनँ। ल एकदम मिठो बनाउनु भएको छ पवन सरले, thank you.
कुनी हुन्छ
ओके छ ल।
एकदम मिठो छ है त।
त गणेश हो।
यहाँ चाहिँ यो फ्रोजन धनियाँ, यो चाहिँ पवन गेवालीबाट मेड होइन, यो चाहिँ उहाँको पवन गेवाली युट्युब च्यानलमा पनि छ, कसरी बनाएको भनेर चाहिँ छ होइन।
हेर्नुहोस् यो चाहिँ एकदम रेडी छ क्या है, रेडी छ है।
यो फ्रोजन गरेर राख्नु भएको थियो यी, यहाँ देखाइदिँदैछ ल। अब चाहिँ यहाँ
यसलाई चाहिँ सर यहाँ माथिबाट राखिदिनु मिल्यो।
यस्तो रहेछ है,
Same taste same flavour, off सिजनमा युज गर्न मिल्यो क्या मजाले।
के हो नि यो? ए
यता जुस छ है, यहाँ यो अघिको ग्रेभी होइन, अनि पुलाउ हाम्रो यी सेफ राइस कुकरमा चाहिँ पकाएको पुलाउ चाहिँ हेर्नु हो नि होइन, जस्तै ल।
राइस कुकर पुलाउ कस्तो लाग्छ है।
अब के हुन्छ भने सेम तरिकाले दर भन्दा नि दर हो क्या, दर खाने तरिकाले खानु पऱ्यो होइन।
दह्रो खानुपर्छ है दह्रो।
अनि अब हाम्रो आजको प्रोग्राम यही भयो चाहिँ। अब हामीले चाहिँ यो दर खाने कार्यक्रम सुरु गर्न थालेको छौँ होइन। अब यहाँ दर भन्दा पनि अब दरो खाने अरे क्या आज चाहिँ खास यो दर भन्ने कुरो चाहिँ नाम, यो नामै गलत जस्तो लागिरहेको छ होइन।
एक पिस उतो काला
अब दरभन्दा दरो छ। कस्तो रहेछ?
यो चाहिँ काँक्रा हो। काँक्रालाई चाहिँ जहिले पनि ग्रेभीमा डोबेर यसरी ट्याक्क खाने हो भने यसो मिठो मिठास हुन्छ।
कडा छ होइन?
एकदम मिठो छ। गणेश भाइले बनाएको खसीको भुटुवा एकदम मिठो छ।
ओके,
ल नमस्कार,
हामीले चाहिँ अब यो आज दर खाने कार्यक्रम होइन, दरभन्दा पनि दरो खाने भनेर चाहिँ यस्तो यो सबै तयारी गरिसक्यौँ होइन। अब चाहिँ खाने बेला भइसकेको छ। कस्तो बने है यो? कडा भएर छ। ल काका जुस, ल पुलाउ, ल मासु सबै तयारी भयो, उता अचार होइन, कडा भयो। यस्तै यस्तै अब भिडियोहरू हेर्नको लागि चाहिँ गणेश क्रिएसनलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त।
ल अब खाना रेडी छ सबैजना। तपाईँहरूले पनि दर खानुभयो होला, हामीले चाहिँ खाना सुरु गऱ्यौँ। नखानु भएको छ भने चाहिँ खानुस्, खानुपर्छ। वर्ष दिनमा एकचोटि दर खाने होइन, तिज मनाउने। तिज भन्ने चाहिँ महिला नारीहरूको मात्रै होइन।
ल एक लट ल सबैले ल ह्याप्पी तिज ल ल
ह्याप्पी तिज सबैजनालाई, ह्याप्पी तिज है। हामीले सुरु गर्यो, तपाईँहरूले मिठो मिठो खानुहोस्, रमाइलो गर्नुहोस्।
ओके ल
तिजलाई एकदम संस्कार राम्रो तरिकाले भित्र्याउनुहोस्, विसङ्गति कुसंस्कारले नगर्नु होला, रमाइलो गर्ने हो।
ओके ल
ल सबैलाई ह्याप्पी तिजको शुभकामना,
खानपिन गर्ने, परिवार जमघट हुने, सबै जहाँ जस्तो हुन्छ त्यस्तै अवस्थामा रमाउनु होला।
सबैजनालाई तिजको शुभकामना।
तिजको सबैलाई शुभकामना।
ओके ल सबैलाई शुभकामना, ह्याप्पी तिज।
ह्याप्पी तिज।